च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सञ्जयलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सञ्जय च्यानलमा स्वागत छ। साथीहरू, आज म तपाईहरूलाई upcoming IPO, right share, mutual fund र डेभेन्चर्सको बारेमा जानकारी गराउनेछु। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला र यदि तपाईले यस च्यानल ग्लोबल सञ्जयलाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी ताजा जानकारीको लागि यस च्यानल ग्लोबल सञ्जयलाई सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ, रेड कलरमा सब्सक्राइब लेखिएको छ। क्लिक गरिसकेपछि च्यानल सब्सक्राइब हुन्छ, साथमा नोटिफिकेसनको लागि बेल बटन दबाइदिन हुन अनुरोध छ। साथीहरू, पछिल्लो समय धेरै कम्पनीहरूका आइपिओ खुलेका छन्, जसमा हाइड्रो पावरका धेरै छन् र लगत्तै इन्सुरेन्स कम्पनी र इन्भेस्टमेन्ट कम्पनीको आइपिओ आउने क्रममा रहेको छ। र यसै सन्दर्भमा चर्चा गर्दाखेरि सुरुमा तेह्रथुम पावर कम्पनीको आइपिओ आउने क्रममा छ र यसको 12 लाख किता आइपिओ आउनेछ। त्यसै गरी सिंगती हाइड्रो एनर्जी लिमिटेडको आइपिओ आउने क्रममा छ र पुनर्बिमा कम्पनी नेपाल रिइन्सुरेन्स कम्पनीको आइपिओ आउने क्रममा छ र यो निकै ठुलो सङ्ख्यामा आइपिओ खुल्नेवाला छ। 1 करोड 60 लाख किता खुल्ने क्रममा छ नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ। त्यसै गरी अर्को रहेको छ NRN infrastructure and development limited. यो लगानी गर्ने कम्पनी हो, इन्भेस्टमेन्ट कम्पनी, र यसको पनि आइपिओ खुल्ने क्रममा छ। साथीहरू, 33,98,046 किता आइपिओ खुल्ने क्रममा छ। त्यसै गरी अर्को हाइड्रो पावरको आइपिओ खुल्ने क्रममा छ, जसको नाम हो United LDI Murdi and RB hydro power limited. त्यसै गरी राइट सेयरको चर्चा गर्दाखेरि एनएलजी इन्सुरेन्स कम्पनी, जसको रेसियो रहेको छ 10:6, अर्थात् तपाईसँग 10 किता छ भने 6 किता एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ Prudential insurance company limited 10:6, अर्थात् 10 किता सेयर छ भने तपाईसँग 6 किता एप्लाई गर्न सक्नुहुन्छ। Guras life insurance company limited 1:1, अर्थात् तपाईसँग 10 किता सेयर छ भने 10 किता राइट सेयर एप्लाई गर्न पाउनुहुन्छ। त्यसै गरी अर्को कम्पनीको राइट सेयर खुल्ने क्रममा छ hydro electricity investment and development company limited 1:1, र अर्को कम्पनी रहेको छ N Gadi group power limited 10:3, अर्थात् तपाईसँग 10 किता सेयर छ भने 3 किता एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी धेरै मुचुअलफण्ड पनि पाइपलाइनमा छ साथीहरू, र यो तीनवटा मुचुअलफण्ड आउने क्रममा छ, जसमा रहेको छ लक्ष्मी उन्नत कोष, अर्को रहेको छ ग्लोबल आइएमई ब्यालेन्स फन्ड 1 र सानिमा लार्ज क्याप फन्ड। र यो मुचुअलफण्डको बारेमा अलिकति म के जानकारी गराउँछु भने साथीहरू, यो मुचुअलफण्ड कम्पनीले विभिन्न लगानीकर्ताबाट लगानी उठाएर राम्रो स्टकहरूमा लगानी गर्छ, जहाँबाट प्रोफिट आउन सक्छ, चाहे स्टक होस् चाहे फिक्स्ड डिपोजिट होस्, र ए लगानी गर्ने ठाउँमा लगानी गर्छ र जुन बेनिफिट आउँछ त्यसबाट संस्था पनि चलाउँछ र आफ्ना लगानीकर्तालाई प्रतिफल पनि दिन्छ। मुचुअलफण्डमा लगानी गर्नु भनेको तपाईँले धेरैवटा कम्पनीमा इन्डाइरेक्ट तरिकाले लगानी गर्नु, किनभने तपाईँले जुन मुचुअल फन्डको सेयर खरिद गर्नुहुन्छ, मुचुअलफण्ड कम्पनीले धेरैवटा स्टक्सहरूमा लगानी गरिदिन्छ र तपाईँको सेयर चाहिँ के हुन्छ त विविधीकरण हुन्छ, तपाईँको लगानी धेरैवटा स्टकमा चाहिँ इन्भेस्ट भइरहेको हुन्छ। र मुचुअलफण्ड कम्पनी यस्ता लगानीकर्ताको लागि उपयुक्त हुन्छ जसलाई चाहिँ सेयर बजार सम्बन्धी धेरै विश्लेषण गर्न आउँदैन, धेरै जानकारी छैन। त्यस्ता लगानीकर्ताले मुचुअल फन्डमा लगानी गर्दाखेरि धेरै सुरक्षित हुन्छ, किनभने मुचुअलफण्ड चाहिँ यो फन्ड म्यानेजरबाट सञ्चालित हुन्छ, अर्थात् मुचुअल फन्डले फन्ड म्यानेजर राखेको हुन्छ जसले चाहिँ फन्ड कुन कुन ठाउँमा लगानी गर्ने त त्यसको निर्णय लिन्छ र यी फन्ड म्यानेजरहरू एकदमै वित्तीय विश्लेषण गर्न जान्ने हुन्छन् र यसमा एक्सपर्ट हुन्छ। बन्ड र डेभेन्चर्स अर्थात् ऋण पत्रहरू खुल्ने क्रममा छ साथीहरू। र यो ऋणपत्र भनेको के हो भने त्यो संस्थाहरू र यस्ता संस्थाहरूलाई चाहिँ लगानीको अभाव भएको अवस्थामा ऋणपत्र खोलेको हुन्छ र यो ऋणपत्र भनेको ऋण लिए जस्तै हो। तपाईँले ऋणपत्रमा लगानी गर्नु भनेको तपाईँले लोन दिए जस्तै हो, जस बाबत तपाईँले चाहिँ ब्याज पाउनुहुन्छ। र तपाईँले ऋणपत्र खरिद गरिसकेपछि युजली ऋणपत्रको म्याद हुन्छ 5 वर्ष, 10 वर्ष, त्यो कहिले म्याच्योर्ड हुने हो त्यो आधारमा हुन्छ। तर तपाईँलाई ब्याज चाहिँ कुनै संस्थाले सेमी एनुअली दिन्छ, अर्थात् अर्धवार्षिक भने कसैलाई चाहिँ वार्षिक रूपमा ब्याज दिइरहेको हुन्छ। र यहाँ ब्याज तोकिएको छ, जस्तै कि 10.25 SRBL debenture 2083 रहेको छ, अर्थात् 10.25% ब्याज चाहिँ दिनेछ यस ऋणपत्रले। र अर्को रहेको छ नेपाल SBI bank debenture, अर्को रहेको छ 12% ICFC finance limited debenture 2083। यो सबैभन्दा धेरै ब्याज क्रममा छ साथीहरू, यो रहेको छ ICFC finance लिमिटेडको र यसले अर्धवार्षिक रूपमा तपाईँलाई 12% ब्याज दिनेछ यो ऋणपत्रमा तपाईँले चाहिँ इन्भेस्टमेन्ट गरेको अवस्थामा। र यो ऋणपत्र खरिद गर्दाखेरि प्रति किता चाहिँ 1000को दरमा खरिद गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को ऋणपत्र रहेको छ पाइपलाइनमा 10.25 कुमारी ब्याङ्क डेभेन्चर, अर्थात् 10.25% तपाईँले ब्याज प्राप्त गर्न सक्नुहुन्छ। अर्को रहेको छ SRBL debenture 2083। र तपाईँले ऋणपत्रमा लगानी गर्दाखेरि तपाईँको लगानी सुरक्षित नै हुन्छ साथीहरू, किनभने तपाईँले ब्याज चाहिँ प्राप्त गरिराख्नुहुन्छ। यदि 6 वर्षको ऋणपत्र छ भने प्रत्येक वर्ष तपाईँले चाहिँ जति ब्याज तोकिएको छ त्यो अनुसार चाहिँ तपाईँले ब्याज प्राप्त गर्नुहुनेछ। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।